युरोप टुरमा रहेको टिम नेपालले खत्रै जित निकाल्यो। चारवटा गेममा तिनवटा गेममा जित निकाल्यो। अब 16 जुनदेखि फेरि T20 series हुँदैछ। T20 series पहिलो 16 जुनको नेदरल्यान्ड नेपाल, 17 जुनको नेपाल स्कटल्यान्ड, 18 जुनको ग्याप छ, 19को नेदरल्यान्ड नेपाल, 20को स्कटल्यान्ड नेपाल रहेको छ। अब अलिकति चेन्जेस हुन्छ होला, अलिकति एक दुईजना प्लेयर भीम सार्कीहरूलाई रेस्ट दिन्छ होला, अलिकति अलिकति प्लेयरहरूलाई चान्स दिन्छ होला। लोकेश बमहरू पनि छन् क्या, गहन पर्ते जीसी अनि त्यस्तै सरी अर्को लेफ्ट आर्म बोलर रिजन ढालहरू गइरहेछन्, तिनीहरूलाई चान्स दिन्छ। ओभरअल सिरिजबाट हामीले पोजिटिभ कुरा धेरै कुरा भयो, गेम जितियो, 6 पोइन्ट लिएर आइयो। अब चाहिँ विशेष गरी T20लाई चाहिँ हामीले अझै बढी प्राथमिकता दिनुपर्छ। 2026मा हामी वर्ल्ड कप खेल्ने हो, त्यो भएर अलिकति नेदरल्यान्ड पनि स्ट्रङ साइड हो र स्कटल्यान्ड पनि स्ट्रङ साइड हो, एकदम मजा आउनेवाला छ। अब अस्ति स्टुअर्ट लले भनेको बिग अनाउन्स फर गेम सकिँदा बित्तिकै भनेको के हो त, के या त रोहित कुमार पौडेलले क्याप्टेन छोड्दैछन् या त नेपाल इङ्ल्यान्ड गइरहेको छ, त्यो बेला इङ्ल्यान्ड साउथ अफ्रिका जस्तो स्ट्रङ टिमसँग गेम खेल्छ, या त नेपालको सिरिज घोषणा हुँदैछ, बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान राम्रो कन्ट्रीसँग सिरिज घोषणा हुँदैछ। आज के हुनसक्छ त, या त रोहित कुमार पौडेलले आफ्नो क्याप्टेनसीबाट राजीनामा दिँदैछन्, के हुनसक्छ जस्तो लाग्छ स्टुअर्ट लले भनिरहेको छन्। त्यो पनि सुन्न एकदमै आतुर छ। अब आजदेखि वर्ल्ड टेस्ट च्याम्पियनसिप सुरु हुँदैछ साउथ अफ्रिका अस्ट्रेलिया लर्ड्समा। अनि त्यसै गरी निकोलस पुरनले सन्यास लियो, त्यो चाहिँ एकदम बुरा खबर लाग्यो होइन हामी क्रिकेट प्रेमीहरूको लागि। अनि नेपालको लागि एउटा अन्डर 16 ACC under 16 ओ भन्नाले पूर्वी क्षेत्रको इस्ट जोनबाट अन्डर 16 प्रतियोगिता जो मलेसियामा हुँदैछ, जुलाई 6 सम्म हुँदैछ, जुन 23 गतेबाट हुँदैछ। अझै चाहिँ स्क्वाड चाहिँ अनाउन्स गरेको छैन नेपाली टिमले। सिङ्गापुरले स्क्वाड अनाउन्स गरिसक्यो जसमा 10वटा टिम रहेका छन्। विगतको 2023को च्याम्पियन नेपाली राष्ट्रिय क्रिकेट टोली हो। स्क्वाड अनाउन्स भएको छैन, मलेसियामा गेम हुनेछ। त्यसको लागि पनि नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई धेरै धेरै शुभकामना छ। 16 गतेदेखि सरी अन्डर 16 रहेको छ, 23 गतेदेखि टुर्नामेन्ट सुरु हुनेछ, जसमध्ये Singapore, Malaysia, Hong Kong, China, Bhutan, Thailand, Myanmar जस्तो कन्ट्रीहरू रहेको छ। सबैभन्दा स्ट्रङ टोली हाम्रो साइड रहेको छ, युएईहरू पनि छैन त्यसमा। ल त्यसको लागि पनि धेरै धेरै बधाई, शुभकामना। अनि अब चाहिँ T20 series चाहिँ 16 जुनदेखि चाहिँ नेपालीले धुलो हान्नुपर्छ र जसको ऱ्याङ्किङ स्याङ्किङ अलि तलमाथि भइरहेछ, भुर्तेलबाट ब्याटिङ यताउति सुधार्ने मौका यो। दिपेन्द्र सिंह अहिले T20 ऱ्याङ्किङमा अलिकति अलराउन्डरबाट पर्फर्मेन्स चाहिँ चाहिने बेला यही हो। Best wishes, best of luck Stuart Law era खतरा गर्नुपर्छ। T20 world cup पनि हामी खेल्ने हो 26मा, त्यसको लागि तयारी चाहिँ खुनी हुनुपर्छ। जय देश, जय नेपाली क्रिकेट। केटाहरूले एकदम राम्रो गरिरहेको छन्, जित्नुपर्छ, बधाई छ।